सहायक नदीहरूमा 107वटा पुल बनाइसकेका छौँ। तर अझै पनि बनाउन बाँकी बनाउने हो भने ब्यास गाउँपालिकामा 8वटा पुल आवश्यक छ।
अब कतिवटा बाँकी छ त अब?
हेर्नुहोस्, अहिले हामी गएको ब्यास गाउँपालिकामा म भन्छु एउटा स्थानीय तह बराबर 6 लाख 7 लाख मात्रै बजेट छ।
अझै ब्यासमै ए
एउटा स्थानीय तहमा एउटा झोलुङ्गे पुल हाल्दा न्यूनतम 50-51 लाखभन्दा माथि पर्छ। 2023 को डिसेम्बरमा स्विस इन्टर कोअपरेसन हेल्भिटास टिबिएसयु नेपालबाट फिर्ता गइसकेपछि नेपालको झोलुङ्गे पुल कार्यक्रम अहिले भत्ताभुङ्ग छ।
हजुर
अब मान्य हर्क साम्पाङजीको श्रम शक्ति पार्टीको जो बजेट उठिरहेको छ नि, तपाईँले एकसाथ दुईवटा पुल बनाउन सक्नुहुन्छ क्या।
हजुर
तपाईँहरूको जो वर्किङ स्ट्राटेजी, वर्किङ मोडालिटी छ नि, त्यहाँ कमिसन आउँदैन।
जुन स्पिरिट र स्पिड छ दुईटा।
हेर्नुहोस् है, झोलुङ्गे पुलमा चाहिँ त्यो करप्सन गर्न पाइँदैन।
हो, तपाईँको हो,
हेर्नुहोस्, त्यो भएर त्यो बेन करप्सन नआउने ठाउँमा सरकारले किन बजेट हाल्छ होला, हाल्छ जस्तो।
किनभने त्यहाँ त जनता।
म रघुवीर सिंह ठगुन्ना है, सोसियल वेलफेयर सोसाइटी दार्चुलाको चेयरम्यान।
हजुर,
हामीले 2060-61देखि दार्चुला जिल्लामा नेपाल सरकार, स्थानीय विकास मन्त्रालय, स्थानीय गाविस नपा अथवा अहिलेको के भन्छ गाउँपालिका, नगरपालिका र टिबिएसयु हेल्भिटास स्विस सरकारको स्विस एजेन्सीसित कोलाबोरेसनमा बन्ने जिल्लाका दार्चुला र बैतडीको सिमाना नदी महाकाली र महाकाली चौलानी नौगाड नदी र त्यसका सहायक नदीहरूमा बन्ने पुलहरूमा काम गरिरहेका छौँ।
गाउँपालिका।
यसमा हाम्रो पार्ट भनेको सोसियल र टेक्निकल, हामी प्राविधिक त्यसको डिजाइन एस्टिमेट गर्ने होइन, सामाजिक लेखाजोखा, सामाजिक सर्वेक्षण गर्नेदेखि लिएर टेक्निकल काम हामी सबै गर्छौँ।
हजुर
अनि पुल बनाउँदाखेरि चाहिँ अब गाउँपालिका सबभन्दा पहिला गाउँपालिकाको स्थानीय तहको योजना सिस्टम अन्तर्गत पास हुनुपर्छ। त्यसपछि गाउँपालिकाभरि, गापाभरि या नगरपालिकाभरिका पुलहरूको लामो सूची बनाउँछौँ। 5 वर्ष 10 वर्षमा त्यो लामो सूची बन्छ र त्यसमा बनाउनै पर्ने पुलहरू र बनाए हुने या नबनाए पनि हुने या अलिक पछाडि बनाएर हुने भनेर ऱ्याङ्किङ गरेका हुन्छौँ। त्यस अन्तर्गत 60-61 सालदेखि आजसम्म पुग्दा हामीले 2023 को डिसेम्बरसम्म 107वटा झोलुङ्गे पुल र ट्रस पुल गरेर 107वटा ट्रस पुल त ट्रस त 5-6वटा मात्रै बनेका छन्, बाँकी सबै झोलुङ्गे पुल बनेका छन् भने सिमाना नदी महाकालीको पनि प्री फिजिबिलिटी स्टडी गर्ने हाम्रो संस्था नै हो। त्यतिखेरको जिल्ला विकास समिति दार्चुलाको उसबाट भएको थियो र त्यहाँ हामीले 12वटा जति पुल त्यहाँ मागेका थिए।
हजुर
पछि हेर्दाखेरि बनाउनै पर्ने, नबनाए नहुने पुलहरूमा सूचीमा 7वटा जति परेका थिए। अनि त्यो चाहिँ त्यसमध्ये 7वटा पुल, 6वटा पुल बनिसकेका छन्। अब एउटा त्यही दुम्लिङ घाटको एउटा रहेको हो, त्यो चाहिँ अब त्यो रहनुको कारण विविध छ होइन।
हजुर, जुन अहिले चाहिँ सर्वे टोली सर्वे गरेर फर्किँदैछ।
अहिले हामी अहिले हर्क साम्पाङज्यूको श्रम शक्ति संस्कृति पार्टीले त्यहाँको जनताको दुर्दशा तुइन तरेको अवस्था देखेपछि उहाँमा दया जागेर त्यहाँ बनाऊ भन्ने जुन हाम्रो टिम आयो, त्यो आइसकेपछि हामीले त्यहाँ हेऱ्यौँ होइन।
हजुर, टोटल नै सर अहिलेसम्म तपाईँहरूले कुन कुन ठाउँमा चाहिँ पुलहरू, झोलुङ्गे पुलहरू बनाइराख्नु भएको छ, कतिवटा बनाइसक्नुभयो?
त्यो अब त्यो त हेर्नुहोस्, अब टोटल लिस्ट त बनाइसकेको लिस्ट
जिल्लाको
जिल्लाको?
त 107वटा पुल बनाएको छौँ होइन हामीले।
हजुर, कुन कुन जिल्लामा?
कुन जिल्लामा यो चाहिँ?
दार्चुला जिल्लाको हामीले बनाएको भनेको महाकाली नगरपालिका अन्तर्गत लास्कु खोला, निजाङ खोला होइन, त्यो कुकुरे गाडदेखि लिएर अनि त्यो उसमा पिपल चौरीको हिक्ला पिपल चौरीका नदीहरू, सुनसेराका नदीहरू, सहायक नदीहरू जो महाकालीका सहायक नदी, जो ब्यास गाउँपालिका तिङ्कर खोला, गागा खोला, गागा नदी, तिङ्कर नदीदेखि लिएर राङकाङ, तुषारपानी, यी जति पनि त्यहाँका टाढा खोला छन् ती पुलहरूमा बनायौँ हामीले।
हजुर हजुर, सहायक नदी, हजुर, महाकालीमा मिसिन्छन्। हजुर हजुर,
त्यसपछि नौगाड गाउँपालिकामा अब हेर्नुहोस् है, नौगाड गाउँपालिकामा फेरि गडीगाड खोला छ, खार खोला छ, त्यहाँ फेरि गुन्डाडो खोला छ, नागु खोला छ, त्यहाँ थुप्रो फेरि नौगाडमा पनि थुप्रो नाङ्को खोला, नौगाडमा पनि थुप्रै नौगाडका सहायक नदी छन्, त्यहाँ पनि बनाएका छौँ हामीले।
नौगाड। हजुर हजुर,
अब कुन गाउँपालिकामा कति छ त्यहाँको त अहिले मसित लिस्ट भएन।
होइन, हामीले भन्न खोजेको कुन कुन जिल्लामा काम गर्नु भएको छ भनेर।
दार्चुला जिल्लाको 9वटै स्थानीय तहमा हामीले बनाएका छौँ। दार्चुला जिल्लामा नदी नभएको भनेको धौलाकोट गाउँपालिका गाविस थियो नि पहिला, त्यसमा थिएन, हुतीमा थिएन होइन।
हजुर,
त्यसको चाहिँ तल इन्डियासितको सीमा नदीमा बनाएको छ। बाँकी महाकाली, चौलानी र दार्चुला जिल्लामा बग्ने नौगाड 3 नदी र त्यसका सहायक नदीहरूमा 107वटा पुल बनाइसकेका छौँ। तर अझै पनि बनाउन बाँकी बनाउने हो भने ब्यास गाउँपालिकामा 8वटा पुल आवश्यक छ।
अब कतिवटा बाँकी छ त अब?
हेर्नुहोस्, अहिले हामी गएको ब्यास गाउँपालिकामा म भन्छु राङकाङ खोला झोपु छ, घट्टे खोला झोपु, तिङ्कर झोपु, नाम्पा खोला, अपी खोला झोपु, मल्लो फतङ्गाड, चिती खोला झोपु, सिस्न्याथी ट्रस, यति 8वटा अझै ब्यास गाउँपालिकामा आवश्यक छ।
अझै ब्यासमै हजुर त्यो एउटै गाउँपालिकामा मात्रै पनि आवश्यक छ।
एउटै गाउँपालिकामा अझै यति बनाउनु छ हामीले,
यो तपाईँहरूको अध्ययनले देखाएको छ यो डाटा एउटै
एउटै पालिकामा,
एउटै पालिकामा।
पालिकामा।
अब त्यस चाहिँ ब्यास गाउँपालिकामा मात्रै होइन।
ब्यास गाउँपालिकामा
अब त्यसपछि आयो हाम्रो अपी हिमाल गाउँपालिका।
हजुर।
अपी हिमाल गाउँपालिकामा हेर्नुहोस्, 22वटा पुलहरू आवश्यक छ अपी हिमालमा। त्यसमध्ये हामीले तत्काल प्रायोरिटी राखेका 2, 3, 4, 5, 6वटा पुल चाहिँ नबनाइ नहुने छन् 22वटा मध्ये।
हजुर।
त्यस्तै अब रह्यो मार्मा गाउँपालिका। अब मार्मा गाउँपालिकामा त हेर्नुहोस्, बनाउनु पर्ने जनताबाट डिमान्ड भएका र प्री फिजिबिलिटी स्टडी गरेका पुलहरूको सङ्ख्या त मार्मा गाउँपालिकामा त कति हो, 50 कति हो यहाँनिर हेर्नुहोस्, 50वटा पुल छन्।
50वटा पुल बाँकी
आमामा।
अब 50वटा पुल बनाउने ठाउँमा 1, 2 होइन 3, 4, 5वटा चाहिँ नबनाइ नहुने भनेर हामीले प्रायोरिटी ऱ्याङ्किङ गरेका छौँ।
हजुर।
अब मार्मा भयो। अब त्यसपछि नौगाड। अब हेर्नु, नौगाड गाउँपालिकामा 22वटा पुल छ जम्मा, 2, 4, 5, 6, 7, 8, 9वटा पुल चाहिँ बनाउनै पर्ने छ 22मा।
बनाउनु पर्छ।
हजुर। आवश्यकता 22वटा, त्यसमध्ये 9वटा अति आवश्यक।
नै आवश्यकता त 22 हो, नबनाए नहुने तत्काल बनाउनु पर्ने 9वटा पुल हो।
हजुर। 9वटा छ। हजुर।
अब जब 2023, अब त्यसपछि अर्को गाउँपालिका यति हो।
दाइ त्यो ढोका लगाइदिनु न अलिक।
अब यसपछि 2023 को डिसेम्बरमा स्विस इन्टर कोअपरेसन हेल्भिटास टिबिएसयु नेपालबाट फिर्ता गइसकेपछि नेपालको झोलुङ्गे पुल कार्यक्रम अहिले भत्ताभुङ्ग छ।
हजुर।
अब अहिले 120 मिटरसम्म, 120 मिटरभन्दा साना झोलुङ्गे पुलहरू स्थानीय तह, गाउँपालिका, नगरपालिका र स्थानीय सेवा प्रदायक संस्था हामी मिलेर बनाउने हो। 120देखि माथि 240सम्म कति प्रदेश सरकारले बनाउँछ, त्योभन्दा माथि केन्द्र सरकारले बनाउने कार्यक्रम छ। त अब नेपाल सरकारको अहिले गाउँपालिकाहरूले बन्ने 120 मिटरसम्मको झोलुङ्गे पुलको लागि एउटा स्थानीय तह बराबर 6 लाख 7 लाख मात्रै बजेट छ।
ए।
एउटा स्थानीय तहमा एउटा झोलुङ्गे पुल हाल्दा न्यूनतम 50-51 लाखभन्दा माथि पर्छ। त्यो हुँदाखेरि 6 लाखमा पुल सुरु गर्यो भने त त्यो कर्मागतमा त्यो त यसपालि जग खन्यो, अर्को वर्ष पुरिसकेका हुन्छ, त्यो बन्दै बन्दैन कि। यो झोलुङ्गे पुल कार्यक्रम नेपालको लथालिङ्ग डमाडोल भएको हो, आवश्यकता चाहिँ छ।
ए। अहिले यो जति आवश्यकता तपाईँले भन्नुभयो नि, यो नबन्नुमा किन के छ कारण चाहिँ?
अब जबसम्म स्विसको सहयोग थियो तबसम्म वर्षमा 12वटा 14वटा पुल बन्थ्यो दार्चुला जिल्लामा।
हजुर।
अब 2010 को डिसेम्बर पछि त्योभन्दा अगाडिका कर्मागतमा 2-4वटा पुल कम्प्लिट भए। त्यसपछि अहिले त उपलब्धि जिरो छ नि त, प्रगति बजेटै छैन। अहिले 24 23पछि 24, 25, 26 लाग्यो नि, एउटै पुल बनाउन सकेका छैनौँ नि, पैसै छैन नि,
2023देखि स्विस प्रोजेक्ट गयो उता, त्यो पछाडि एउटा झोलुङ्गे पुल बनाएको छैन
गयो। त्यसपछि चाहिँ बन्नु पहिलाको कर्मागतका 2-4वटा कम्प्लिट भए।
भए।
त्यसपछि बनाउनलाई त अब हात हालिएको छ। अब उयो पहिला एडिबीको पालामा नेपाल सरकारको खानेपानीले कर्मागतका खानेपानी हाल्थ्यो नि, त्यस्तै भयो कि त्यो पनि। अब कर्मागत भने त्यो मिसयुज हो क्या, त्यो कहिले बन्ला यार, यो वर्ष 2 लाख अर्को वर्ष 4 लाख गरेर अब लट्ठा बोल्ट ग्रिप्स तपाईँको सामग्री मेटेरियल चाहिँ खरिद गर्न 40-50 लाख लाग्छ होइन, 25-30 लाख त लाग्छ नि स्टिल पार्ट्स खरिद गर्न।
ओहो। हजुर।
अब लट्ठा बोल्ट ग्रिप फेरि सरकारसित छ, लट्ठाहरू चाहिँ झोलुङ्गे पुललाई पुग्ने सफिसियन्ट लट्ठा हाम्रो धनगढीमा पनि 7 नम्बर प्रदेशमा पनि छ।
हजुर।
अब त्यो लगेर अर्को सम्बन्धीको जस्तो पैसा भएको टिम आयो भने उहाँहरूले स्टिल पार्ट्स दिनुहुन्छ र श्रम शिविर चलाएर साइडको काम गर्नुहुन्छ भने लट्ठा त हाम्रो सरकारसित छ नि। तर त्यसको लागि अब सरकारी च्यानलबाट आउनु पर्यो। इन्डिभिजुअल डोनरले हामी सिधै बनाउँछौँ भन्दा सरकारी च्यानलमा हुँदैन होइन।
पाइँदैन। ए झोलुङ्गे पुल।
त्यसो सरकारी त सरकारी वेबसाइट छ नि एउटा योजना आउने बाटो।
हजुर। त्यो लट्ठाहरू चाहिँ कसैले मुवा किनेर आफै हामी बनाउँछौँ भन्दा पाइएन।
त्यो मेरो 22-24 वर्षको झोलुङ्गे पुलको अनुभवमा अहिलेसम्म नेपालमा लट्ठा किनेर पुल बनाएको भन्ने चाहिँ मलाई जानकारी छैन होइन।
लट्ठा चाहिँ सरकारले नै उपलब्ध गराउँछ।
सरकारले दिन्छ, सरकारले दिन्छ, सरकारले त्यसमा कन्जुसाइ गर्दैन, दिइहाल्छ।
हजुर।
तर गाउँपालिकाको वडा गाउँपालिकाबाट डिपिआर
आवश्यकता र सिफारिस चाहियो।
आवश्यकता र त्यो अनुसारको
प्रोजेक्ट डिपिआर बन्नु पर्यो, उपभोक्ता समितिको उपभोक्ताहरूले माग गरे हुनु पर्यो होइन।
हजुर।
जनताको आवश्यक निड एसेसमेन्टमा त्यो विधि र प्रक्रियाबाट आएको हुनुपर्छ।
ए। हजुर।
त्यो त सरकारले मजाले दिन्छ नि, लट्ठा सरकारसित छ, स्टिल पार्ट्स हामी दिन्छौँ, श्रमबाट काम गराउँछौँ भन्यो भनेदेखि त सरकारले नदिने कुरै छैन नि। तर आउनु पर्यो सरकारी बाटोबाट, त्यो स्थानीय तहबाट तल बटम टु टप भन्छ नि, त्यो विधि र प्रक्रियाबाट आयो भने समस्या पर्दैन।
त्यो एउटा च्यानल प्रक्रियामा छिर्नु पर्यो। अब यो धरानबाट काठमाडौँबाट आएको सर्वे टिम जुन थियो त्यो सँगै तपाईँ पनि गाउँमा पनि पुग्नुभयो, जानुभयो नि त माथि हेर्नुभयो, के भन्नुहुन्छ यो अभियानलाई, यो कार्यक्रमलाई?
मैले बुझेअनुसार यो छनक हेर्दाखेरि हर्क साम्पाङजीको अहिले मान्ने हर्क साम्पाङजीको श्रम शक्ति पार्टीको जो बजेट उठिरहेको छ नि, तपाईँले एकसाथ दुईवटा पुल बनाउन सक्नुहुन्छ क्या।
हजुर।
तपाईँहरूको जो वर्किङ स्ट्राटेजी, वर्किङ मोडालिटी छ नि, त्यो छ नि, र रिसोर्सेस जति छ तपाईँहरूले एकैचोटि दुईवटा कम्प्लिट हुन्छ, दुई के तिनवटा पनि बनाउन सक्नुहुन्छ मेरो विचारमा।
जुन स्पिरिट र स्पिड छ दुईटा। ओहो।
किन भन्दा श्रममा साइडको काम श्रमबाट गर्छौँ भन्ने छ होइन, श्रम जुटिरहेको अवस्था छ।
हजुर।
अब बाँकी रह्यो मेटेरियल, सिमेन्टी चाहियो, स्टिल पार्ट्स चाहियो, लट्ठा चाहियो।
स्टिल पार्ट चाहियो।
लट्ठा सरकारले दिइहाल्छ। स्टिल पार्ट्स तपाईँको 18-20 लाखमा आउँछ। 18-20 भने तिनवटा पुल बनायो भने 20 13 60 लाख त्यहाँ गयो, ए लट्ठा सरकारले दिइहाल्छ होइन। अब रह्यो सिमेन्टी, कति एउटा पुल बराबर 40 50 60 बोरा सिमेन्टी लाग्दैन हो बढीमा, त्यति किन्ने।
ढुवानीमा खर्च बढी हुने रहेछ
ढुवानी पनि बोकिहाल्छ श्रम सेनाले।
ढुवानी त अब धेरै जस्तो साइडसम्म अहिले गाडी हेर्नुहोस्, हामीले त एक कट्टा सिमेन्टको 1300 रुपियाँ भाडा पनि बोकाएर मान्छेमा बनाएको छौँ कि पुल, 1100 1000 रुपियाँ एक कट्टा सिमेन्टको भाडा बोकाएर पनि पुल बन्यो भने त आज धेरै ठाउँमा गाडी पुगिसकेको छ।
होइन, गाडीबाट त्यहाँ ठाउँसम्म त पुऱ्याउनु पर्यो। अन्त ओहो। हजुर।
अब अहिले दुम्लिङमा बनाउँदाखेरि चाहिँ फेरि अलिकति लट्ठा पनि तान्नुपर्छ, जनताले बोक्नुपर्छ होइन, त्यहाँ गाडी पुगिसकेको अवस्था छैन।
अह
त्यहाँ चाहिँ अलिकति ट्रान्सपोर्टेसनमा अलिक महँगो हुन्छ।
खर्च हुन्छ।
अब त्यहाँसम्म जहाँ हामीले गाडी गएको थियौँ नि राङतालसम्म ट्र्याक्टर जाला। तपाईँहरूले यसरी काम गर्नुहोस् कि असारसम्म एउटा पुल बनाइसकौँ कि हामी, त्यो हामीसित समय छ।
यो असारसम्ममा
झोलुङ्गे पुलमा धेरै मेन पावर पनि लाग्दैन, धेरै पनि हुँदैन, छिटो हुने काम हो क्या। दुईवटा टावर बनायो, लट्ठा तान्यो, कति सजिलो काम छ, 3 महिनामा कम्प्लिट हुन्छ।
भनेपछि त्यो टावर बनाउन चाहिँ श्रमदान गर्न आवश्यकता छ, आवश्यक देखिन्छ।
गर्नुपर्छ हो।
गिट्टी बालुवा किट्नु कुट्न अनि बोक्न त चाहियो।
त्यो श्रमदान त श्रमदानमा गर्ने भने श्रमदान त गर्नु परेको नि।
चाहियो,
अब तपाईँहरूले डिपिआर तयार गर्नु पर्यो। अनि त्यो डिपिआरमा अब गाउँपालिका दार्चुला जिल्लाको स्थानीय तहहरूको झोलुङ्गे पुलको पार्टनर संस्था भने समाज कल्याण समाज हो होइन।
सिफारिस चाहियो। ए
समाज कल्याण समाजको टेक्निकल अफिसरले त्यो बनाउँछ, उसले साइन गर्छ। अनि गाउँपालिकाको झोलुङ्गे पुल हेर्ने फोकल पर्सन हुन्छ, उसले साइन गर्छ, प्रमुख प्रशासकीय अधिकृतले साइन गर्छन्, अनि तपाईँको मान्छेले हजुरहरूको इन्जिनियरले साइन गर्नुहुन्छ। त्यो भएपछि हाम्रो लिगल भयो। त्यो भएपछि हामीले अहिले साइडमा खनाउनु सुरु गर्नु पर्यो, टावर बनाउनु सुरु पर्यो। टावर बनाएको फोटोहरू हामीले यता देखाउने बित्तिकै ल अब त्यहाँ लट्ठा चाहियो भन्छ, लट्ठा काटिदिन्छ अनि भइहाल्छ। अनि तपाईँले स्टिल पार्ट त जतिखेर लगे पनि भइगयो, त्यहाँ स्टिल पार्ट त सप्लायरसित मार्केटमा पाइने चिज हो, त्यसरी गर्न सकिन्छ।
हजुर। त्यो प्रोसेसलाई सम्पन्न गर्न चाहिँ कति समय लाग्ला सर?
राम्रो छ, नहोला भन्नु त मलाई। यो 3 महिनामा म्याक्सिमम् 3 महिनामा एउटा पुल तयार हुने हो।
होइन, त्यो पेपर डकुमेन्ट जुन छ नि, समाज कल्याण होइन, समाज कल्याण अनि यहाँ
जस्तै लट्ठाको प्रक्रिया छ,
लट्ठा डकुमेन्ट त तपाईँले हामीलाई डिपिआर बनाइदियो भन्नुहुन्छ भने त हाम्रो यही शुक्रबार शनिबार एक हप्ता लाग्छ हामीलाई। अब त्यो होइन, एक हप्ता जतिमा बन्छ, त्यो उसैको जिम्मेवारी हुन्छ क्या।
हजुर।
त्यसपछि गाउँपालिका नगरपालिकाबाट के गर्ने सबै त्यही प्राविधिकको काम हो। त्यो प्राविधिक भनेको गाउँपालिकाको सहयोगी संस्था हो नि त, गाउँपालिकासित सबै काम उसैको हुन्छ क्या।
तपाईँहरूले दार्चुलामा पुल बनाउँदाखेरिको अनुभव चाहिँ त्यहाँको पालिकाले, स्थानीय सरकारले, त्यस पछाडि त्यहाँको जनताले, राजनीतिक दलहरूबाट कतिको कोअपरेसन, समन्वय, सहकार्य र सहयोग गरेको पाउनुभयो तपाईँहरूले?
त्यहाँको राजनीतिक दल, वडापालिका, गाउँपालिका, नगरपालिका, उहाँहरूकै वडा स्तरबाट आएका योजनाहरू, उहाँहरूले नै पास गरेका योजनाहरूमा हामीले टेक्निकल सोसियल पार्ट दिने भने हामीलाई असहयोग भन्ने त त्यो हुँदैन। त्यस्तो किन हुन्छ त्यो हुँदैन। त्यो त हामी सँगै छौँ नि, सँगै छौँ नि, त्यो समस्या
हामीले जाँदा पनि त्यस्तो खालको असहयोगको हामीले देखेनौँ।
हजुर
त्यस्तो छैन। समस्या भनेको कहाँनिर हुन्छ भन्दा
सहयोगमै थियो।
हजुर।
प्रक्युरमेन्टमा समस्या हुन्छ क्या। जस्तो लट्ठा बोल्ट किन्दाखेरि तपाईँको नेपालको अहिलेको ई बिडिङ सिस्टम, अहिलेको नेपालको टेन्डर बिडिङ सिस्टम छ नि, प्रक्युरमेन्ट कानुन, अब त्यसले चाहिँ 90 दिनमा सामान दिने भन्छ होइन, 90 दिनभित्र दिउँला भनेर एग्रिमेन्ट गरे होला, अनि 90 दिनपछि फेरि उसको नियमअनुसार 1.5 महिना 3 महिना म्याद थप्नुहुन्छ।
भने खरिदमा हो, सरकारी प्रक्रिया।
अब जेठ 15 गते दिनु भनेको सामान उसले मङ्सिरमा दिन्छ क्या। त्यस्तो अवस्थामा त्यो फेब्रिकेटरहरू हुन्छ नि, त्यो त तपाईँहरूको त आफ्नै पैसा छ, जहाँ जहाँ फेब्रिकेट, जुन फेब्रिकेटमा या जुन उसमा उपलब्ध छ, एभाइलेबल छ, त्यहाँबाट टक्क पैसा दिने किन्ने हो भने त हामी त आजको भोलि ल्याउन सक्छौँ नि। सरकारी प्रोसेसमा पो पहिला अर्डर दिनु पऱ्यो, उसलाई फेब्रिकेट गर्न 3 महिनाको समय चाहियो।
ढिलो हुन्छ। हो
अनि उसले कहिले नेपाल बन्द छ भन्ला, कहिले बाढी पहिरो आयो भन्ला, उसले विभिन्न किसिमका देखाएर त्यो नेपालमा सबै बदनाम हुने भनेको प्रक्युरमेन्ट जो खरिद नियमहरूले नै छ नि, त्यही पनि खराब हो।
हो, खरिद प्रक्रियाले, खरिद प्रक्रियाले।
तर तपाईँ हामीसित भएको पैसाले काम गर्न त्यो समस्या छैन के।
अब तपाईँहरूले यो जुन हेर्नुभएको चाहिँ जिल्ला दार्चुला मात्रै हो कि अरू जिल्लामा पनि हेर्नु भएको छ यो झोलुङ्गे पुल सम्बन्धी अध्ययन गर्नुभएको छ, सर्वे गर्नुभएको छ?
हामीले त हाम्रो संस्थाले त दार्चुला जिल्ला मात्रै गरे हो, अहिले दार्चुला र दार्चुला बैतडीका बोर्डरको उसमा मात्रै हो, अरू जिल्ला पनि गएको छ भने किन हामी त हिलबिटा सबै पुस 25 वर्षसम्म सबै
हजुर हजुर। भनेपछि आवश्यकता पुल बनाउनु पर्ने झोलुंगे पुलको कुरा चाहिँ अझै कति सङ्ख्यामा रहेछ है सर?
झोलुंगे पुल हेर्नुहोस्, जाजरकोटमा के अरे बाजुरामा धेरै समस्या छ, जुम्लामा छ, के अरे जुम्लामा छ समस्या।
हजुर।
अनि मैले देखेको बझाङमा छ, बैतडीको पनि माथिल्लो भागतिर त्यो बुङ्गल पुर्चुणीतिर, ज्याब पुर्चुणी साइडतिर छ।
हजुर।
अनि दार्चुलाको नौगाड गाउँपालिका, मार्मा गाउँपालिका र ब्यास गाउँपालिका र केही यो देउ गाउँपालिका, ब्यास गाउँपालिका, नौगाड गाउँपालिका, मार्मा गाउँपालिका र अपी हिमाल गाउँपालिका चाहिँ बढी छ। र केही पुल शैली शिखर नगरपालिकामा पनि छ है, बिचरा तिनको समस्या छ। पहिला हामीले त्यसको प्रि फिजिबिलिटी स्टडी गरेका हौँ, पछि कहाँ कहाँ बाटो गयो पुगेका छैनौँ, त्यहाँ पनि हो।
अब
र
यसको निकास होइन, यो त समस्या हो नि त, पुल नहुनु जनताको त दैनिक जीवनमा कति प्रभाव पारिरहेछ त्यसले होइन।
हो त।
अब यसको लागि चाहिँ त्यही अब स्विच प्रोजेक्ट छैन भनेर बसिराख्ने हो कि स्थानीय प्रदेश र केन्द्र तिनवटा सरकार छ, तिनवटा छ तहको, यो सरकारले के गर्नुपर्ने हो? तपाईँ जस्तो विज्ञहरूले के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ क्या?
अब म त हेर्नुहोस् डोलीदारमा पनि गएको छु होइन, त्यो मन्त्रालयमा पनि गएको छौँ सरकारको होइन।
हजुर हजुर
अब सरकारका मन्त्रालयका कर्मचारीहरू पनि टेक्निकल टिम जो डोलीदार छ नि, सबै पुल चाहिन्छ बनाउनुपर्छ त भन्छन् हेर्नुहोस् है।
भन्छन्, त्यही त।
तर मेन कुरा अर्थले बजेट दिनु पऱ्यो नि त, जेठ 15 को बजेटमा सरकारले यस क्षेत्रमा बजेटै हाल्दैन। अब त्यो त माथिको कुरा हो, के हो, सरकारको प्राथमिकतामा झोलुङ्गे पुल कार्यक्रम नरहेको जस्तो लाग्छ क्या। किन भन्दा एउटा झोलुङ्गे पुल अर्को एउटा के छ भन्दा चाहिँ झोलुङ्गे पुल मन नपराउनुको कारण छ, त्यहाँ कमिसन आउँदैन हेर्नुहोस् है।
हजुर
झोलुङ्गे पुलमा चाहिँ त्यो करप्सन गर्न पाइएन हेर्नुहोस्।
हो, तपाईँ त हो,
त्यो भएर त्यो मेन करप्सन नआउने ठाउँमा सरकारले किन बजेट हाल्छ होला, हाल्छ जस्तो लाग्छ मलाई एकदम।
किनभने त्यहाँ त जनताको सहभागिता हुन्छ नि त त्यतिखेर होइन।
जनसहभागिता हुन्छ।
हो
इभन हामीले बनाउने टिबिएसबीले बनाउने पुल हो भने एक पैसा खान पाउँदैन चाहिँ फेरि पैसा त्यहाँ पुल पाउँछ, पैसा पाउँदैन।
हो
पहिला जिल्ला विकास समिति समुदायमा त्यही झगडा पर्थ्यो।
हजुर।
त्यही हो।
अब नि सर तपाईँ हामी जहाँ दुमलिङमा हेरेर आयौँ होइन, त्यहाँको भौगोलिक विकटता त्यस्तै छ जहाँ
त्यहाँभन्दा माथि गागा टिङ्कर खोलामा त हामीले गागामा त्यहाँ नीतिगुण्डामा त पुल बनाएका छौँ भने त्यो त हाम्रो लागि त सुगम हो नि।
ए है,
त्यहाँसम्म त ट्र्याक्टरमा खलङ्गाबाट त्यहाँसम्म ट्र्याक्टरमा गइहाल्छ, के अरे हामी राङथाङसम्म, राङखोला,
राङथान
अब त्यहाँबाट
राङथलबाट त बोकेर लैजाने हो नि।
बोकेर लैजाने। ए
त्यो बोकेर लैजाने मेथड छ नि, जनताले बोकेर लैजाइहाल्छ, भाडा दिनुपर्छ है फेरि।
है सिधै अगाडि सिधै
हजुर सर, रोकेर लैजाने हो है। त्यहाँ भाडा अब श्रमदाताले बोक्छन् भने त हामी भारी बाँधिदिन्छौँ, बाँसका काठ ठाउँ ठाउँमा हालेर
सिधै
हजुर
4-4 मिटरमा 3-3 मिटरमा राखेर काँधमा राखेर
मान्छे बोकेर।
हजुर हजुर हजुर
त्यो छुचुन्द्री ताती भन्छ नि, छुचुन्द्री ताती लगाएर बोकाउँछौँ नि। कस्ता कस्ता ठाउँमा त बनायो भने अब त्यो। र तपाईँहरूलाई म के अनुरोध गर्छु भने एउटा तपाईँहरूले त्यो नौगाडको त्यो पुल बगाएको छ नि, कस्तो के गाड भन्छ त्यहाँनिर, त्यो पिनाथोलीदेखि माथितिर
माथि
हजुर
त्यहाँनिर एउटा गाड छ यार, बिर्सिहालेँ त्यसको नाम।
पुलै बगाएको
पुल बगाएको हामीले बनाएको नयाँ पुल बगाएको छ क्या, त्यहाँ चाहिँ नै सुरु गरिहाल्नु पऱ्यो क्या।
त्यहाँको आवश्यकता छ।
त्यो तपाईँहरूको साधन स्रोतले हुन्छ, त्यहाँ पार्टीलाई पनि बेनिफिट हुन्छ है, त्यहाँ काम गर्दा
ए हस् ए हस्, धन्यवाद सर, धन्यवाद।
हस् हस् धन्यवाद।
पार्टीलाई धेरै फाइदा हुन्छ है हजुर। त्यहाँनिर किन भन्दा त्यो जिल्लाको नाभि हो क्या, नाभि होइन, पुल जनतालाई पनि फाइदा हुन्छ, अझ पार्टीलाई पनि त यार, पार्टीले पनि केही न केही आफ्नो खोज्छ नि, त्यो के संसारको
फाइदा र घाटा हेर्दैन हाम्रो श्रम संस्थानले, जनताको सेवा हेर्छ।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
लागि हित हो नि।
हजुर
नौगाड गाउँपालिका वडा नम्बर 1 को गोफागाडमा त्यहाँ आवश्यक छ, त्यहाँ गोफागाडमा चाहिँ सुरु गरिहाल्नु भने त्यहाँ फेरि तपाईँको बनाएको बगाएको त्यहाँ पुल, त्यो भनेपछि त्यो पुरै अस्तिको नो पोलिङ गर्ने नागु मतदान केन्द्र छ नि, त्यहाँको 100% जनता त्यही ब्लक भयो कि, त्यत्तिकै भोट बन्द गरेको छैन कि उनले, भोट नहाल्नुको त्यतिकै बर्खा थिए सबै ती नाकाबन्दी श्रीलङ्कामा परे ती,
त्यहाँ चाहिँ आवश्यकता छ। तपाईँहरूले बनाएको बगायो। ए हजुर हजुर ए ए हजुर ओके।
त्यहाँको झरेछ क्या, कहाँ झरेछ।
साउन भदौको लागि श्रीलङ्काभित्र गए कि ती, त्यस्तो भएको हो होइन।
धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
यहाँ झर्नुहुन्छ हजुरहरू, अत्तरी आयो यहाँ झर्ने होइन तपाईँहरू?
म त यहीँ झर्ने हो।
ल हुन्छ सर, हस्।